ल happy birthday to you, happy birthday to you खकुल। केक लगाओ, केक लगाओ, देखा केक लगाओ, ए केक लगा जाती, लगा लगा केक लगा। ए दिनेश भाइ एउटा केटी मिलाइदिए भने है अलि अलि जोरले भने, जोरले भने।
फिलिङ।
यतिका वर्षसम्म मैले
ल ल
फिलिङ क्या भन्ने
छोरा टिन पाइकन आम्बो तडप्याएको छु, तँलाई म युवती वरदान गरौँ त्यो एरियामा राख्ने।
अलि यतातिर फर्केन मुला, यतातिर फर्के। ल भन् त अब जोरले भने अलि।
ल म हालिदिएँ। ल बुवा ए भान्जा मुजी मेरो जेलाई हाल्छु त। बुवा ए भान्जा मुजी मेरो जेलाई हाल्छु त।
भान्जा मुजी।
ए भान्जा मुजी।
Hello guys, welcome back, new day new vlog. यो भ्लग चाहिँ कहाँबाट हो भन्दाखेरिमा कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 को लठैयाको हाम्रो यो गौरीगङ्गा नदीबाट हामी अहिले भ्लगमा छु गाइज। तपाईँहरू कहाँबाट हुनुहुन्छ कमेन्ट गर्न पनि नबिर्सनु होला। तपाईँहरूले गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 लठैयाको गौरीगङ्गा नदीबाट बनाएको भ्लग भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्न पनि तपाईँहरू नबिर्सनु होला। हामी अब यो गर्मीलाई छल्दै मसँग छ बाजुरा जिल्लाको होनार लिब्रो मेरो भाइ तपेन्द्र बुढा, त्यसै गरी बाजुरा जिल्लाको साइडर खगेन्द्र मेरो भाइ, त्यसै गरी गौरीगङ्गा नगरपालिका डान्स स्टुडियोको एकदम खतरनाक डान्सर मेरो भाइ दिनेश भाइ देखिरहेको छैन क्यामेरामा, मलाई थाहा छैन होइन। अनि अब मेरो बारेमा चाहिँ खासै भनिराख्न जरुरी छैन गाइज होइन, तपाईँहरूलाई थाहा नै छ होइन। मेरो बारेमा त्यति खासै मैले मेरो आफ्नो परिचय दिइराख्न मलाई त्यस्तो जरुरी मलाई लाग्दैन गाइज होइन। हामी चाहिँ अब यो गर्मी भएपछि अब हाम्रो दाइभाइहरूको भेट भइसकेपछि हामी चाहिँ यो खोलामा छु गाइज होइन।
भन।
ल ल ल भन् त अब।
अरे नर पिच पिच।
म क्या भन्नु?
ए दिनेश भाइ एउटा केटी मिलाइदिए भने है।
फिलिङ
अलि अलि जोरले भने, जोरले भने।
यतिका वर्षसम्म मैले छोरा
फिलिङ क्या भन्ने
ल ल अलि यतातिर फर्केन मुला, यतातिर फर्के।
टिन पाइकन आम्बो तडप्याएको छु, तँलाई म युवती वरदान गरौँ त्यो एरियामा राख्ने।
ल भन् त अब जोरले भने अलि।
ल म हालिदिएँ। ल बुवा ए भान्जा मुजी मेरो जेलाई हाल्छु त।
भान्जा मुजी।
ए भान्जा मुजी।
दाइ मामा छन् त्यस्ता भन्ने
ल ल ल अब यो ए तँ भाइ क्या भन् होइन। ल दिनेश भाइ यार मलाई एउटा केटी मिलाइदिए नि त भन्।
ए म के भन्ने होला, के भन्ने होला नि?
अँ तँ केही नभने ल ठिक छ। ल भन् त है।
ए फिलिङ, ए फिलिङ,
भन भन
मलाई यार आज केटी पठाइदिनु यार।
भएन आवाज भएन नि त, क्यामेरा पो
अलि जोरले भन्न यार, जोरले भन्न मुला,
थाहा छैन के?
नहेरे है।
क्यामेरा पो नहेरे जोरले भन्।
बेलिबा दिदीको मासु
ए फिलिङ
अँ भन् भन्।
मलाई आज केटी पठाइदिएन।
म यतिका सालदेखि छोरा टिन पाइआउँदो राँडै तडप्याएको छु, तँलाई युवती वरदान गरौँ त्यो एरियामा राख्ने। अनि मेरा बिहामी त जरुर आइज है, तँलाई निम्तो छ भने आधा हिन्दी आधा नेपाली
औ तँ भन अब क्या हाल्ने रे, मेरा यो रोडको काम चलिरहेको छ भन्, ठेकादारले छुट्टी दिए पक्का आउँछु भने।
हँदैलो लाउँदा हुँ भोलि सकाल बिहा चाहिँ आइज भने यसरी।
ओ तेरी। ए भन्न त मुला,
भन्दैन
तर मजा आउँदो यार।
यी यो भन्।
रोक म अन्त भोलि मेरो बिहा छ आइज है, निम्तो छ तँलाई।
यदि ठेकादारले छुट्टी दियो भने तेरो बिहेमा कसरी पनि आउँछु,
तेरी जोइलाई अलग्गै राखिराखेको हो नि के यसै जिब्डो अधिक नहुन्छ,
तर स्वागत चाहिँ मैले गर्न पाउनु पर्छ।
तँ टेन्सन नगर भने
बौरानीलाई छुँदो है।
मलाई काली अलि चाहियो, बेली भए त काली अलि भए पनि हुन्छ।
ल केक काट केक।
कसको बर्थडे?
बर्थडे
खगीको।
खगीको आएको के?
ए ल खगी केक काटे, ए केक काटे ए बर्थडेवाला आज ए केक काट।
ल्याए पैसा बा आउँदैन। मेरो होइन। ए आएन भने छिटो आ।
ल चक्कु
चक्कु दे. बस है वरिपरि बस आऊ।
एका बर्थडेमा कोही
पहिले यिनीलाई खुवाउनु पर्ने हो।
ल ए तँ पनि बसे,
रसियन आउने हो नि, एका
बस बस
बस बस बस।
बर्थडेमा कोही रसियन आउने हो नि के भन्नु लाग्ने त।
ल happy birthday to you, happy birthday to you खकुल।
Phagu
केक लगाओ, केक लगाओ, देखा केक लगाओ, ए केक लगा जाती, लगा लगा केक लगा, केक लगा, केक लगा,
आनन्द बजाला माथि आनन्द
केक लगायो केक लगायो केक भनेको यसरी।
केक खाऊ है, केक खा। ल बर्थडे पनि मनायो त यार।
Happy birthday to you.
Phagu यतै
Russian आइने नआएको
दाइले त भए यतै भन्नु यतै।
खेल खेल मुला मुला रोड बना।
पहिला यसरी
गाडी पनि ल्याऊ कि
जनता जान्न चाहन्छ तेरो नाम के हो है?
ए बालक, ए बालक
ए बाला,
ए बुझिहाल्ला।
ए बुढा हल्ला,
ए तेरो नाम क्या हो भन त? यो क्या पढ्दो तँ? ए उया, क्या हो तेरो नाम?
या मेरो नाम खगेन्द्र।
ए फलाना
खगेन्द्र होइन? तँ क्या पढ्दो छै? क्या पढ्दो ए?
ओछ्या नाम भन्ने
ओछ्यान होला।
रातभरि पढ्दो दिनभरि सुत्तो।
क्या हो त्यो भनेको?
अब यो इन्जिनियर पढ्दो भाइ, त्यही भएर यहाँ रोडको इस्टिमेट बनाइरहेको छ, रोडको नक्सा निकालिरहेको छ यो ठेकादार।
म चाहिँ रोडलाई लिप्ने माटो आटो लिप्ने भने यस्तरी
मोटा आउँदैन भयो त मोड यार।
मोड आउँदैन भयो
यहाँ बनाएर मैले लिपि लिपि मोड बनाइ बढाइकन
त्यो बनाउनु जानिन।
मोड। अनि इन्जिनियर क्याको भयो त त्यो मोड बनाउनु? ओहो, यसो मोड बनाउँदा कहाँदेखि चाहिँ हो त्यो पहाड?
उता कसो मोड बनाउनु?
अझ यो मोड भयो क्या त, तेरो रोडै फेल भयो सरासर।
यहाँदेखि त चाख्लो भएन, पिच रोड
आहा, यहाँ हेर न यसले बना।
पास भयो यहाँ अरू के आउँछ।
अब गाडी
ओ तली पुरा ठुलो वाल हाल्यो छ यार यसले मान्छेले। ओहो, गाडी चल्ने रोड हेर न। आहा,
यो सिधा भ्यासीबाट उहाँ जाने हो क्या बाजुरा।
अभाइ काट्छ तेरो गाडी चल्ने हेरेलाई।
नै ले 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 गाडी ल्या त, तेरो गाडी ल्याए, चल्दो भयो कि नै?
खैबाट जाऊ
ओहो
यही यहाँबाट ल्याए।
यहाँबाट स्टार्ट खाडा
यही त बाइक
ए यता हाल तँ यता हाल, यता हाल, रोड पास भइसक्यो,
खाडै गाडी चलाउनु देऊ।
रोड पक्का
रोड पास भइसक्यो।
रोड कहाँ मतलब भयो, पास हो फेल होइन हो गाडी।
ल गाडी
ए अलि फेल, ए यो फेल भइगयो।
गाडी हात ट्र्याक्टर एक्सिडेन्ट होला।
ए यो बनाउनु जान्दैन यार।
एकैछिन
ल इन्डियाभन्दा राम्रो रोड बनाएन
ओ ल
पहिला यसरी भोट फिल्ड
इन्डियाभन्दा राम्रो रोड बनाएँ मैले त।
इन्जिनियरहरूले यहाँ इन्जिनियरहरूले रोड बनाइसकियो यार। आहा, काहीँ अट्टेन होइन गाडी।
अट्टैन है, अट्टिन त ठाउँ याद छैन, अट्टिने।
आहा, पोगोइल तान्ने हौ नि यार गाडी
हौ अनि यसो भन्नु है।
इन्जिनियरका।
मोड बनाउनका लागि त्यत्रो रोड बिगाडी चाहिँ युवती नपाइकन भने युवती वरदान नगरिकन
ढुङ्गाको यस्तो फिट्टु छ बनाउँदा नि यार खतरा।
ढुङ्गाको फिट्टो छ भनौँ, यो महल बनाउनु लागि होइन भने
त्यो मल थोडी हो।
यो हिउँ परेको छ हुँदैन पाहाडतिर,
बालुवा बालो महल
बालुवा वालो महल
पाहाडतिर हिउँ परेको हुँदैन। ए तेरो भने बुझिहालेँ, हामीले बाटाबाट उ गरेर वरदान मागे यस्तो यस्ता यस्ता मिलाइकन त्यहीमा क्या मजा मान्छ, बरु बालु अगाडिबाट घर लगाउन
त्यही हो क्या, त्यो बनाउनु खतरा खतरा हुन्छ नि।
बनाउनु त, ढुङ्गा ल्याऊ।
नै बबाल मल एम्बो मल ठडा त यहाँ रोक पनि
बनाए बस पार्कदेखि यो रोड बनाए।
गाडी चल्दो रोका
आहा, ल गाडी चलाए। अब बस पार्कदेखि निस्किँदो भयो होइन।
बला साउका होटल लागि द
परे गेटै गेट भर्सिँदैछ, गेटै गेट भर्सिँदै
ओ वा रोड यार। ल ल ताली बजाऊ, रोड उद्घाटन भयो। ल ताली बजाऊ।
गेट भर्सिँदैछ।
आहा,
ओ बाइक गएको र भ्यासी कहाँ
लौ त केटा,
चढियो।
खतरिया पुग्यो।
तेरो नाम के हो?
मेरो नाम तपेन्द्र बुढा।
अलि जोरले भन्न मुला। हँ, त्यो यहाँ कसले सुनै सुनैन त ना।
तपेन्द्र बुढा सुनैन? मेरो नाम तपेन्द्र बुढा फ्रम बाजुरा खम्कने।
अँ, फ्रम बाजुरा। अनि
ढुङ्गाको यस्तो फिट्टु छ बनाउँदा नि यार खतरा।
ढुङ्गाको फिट्टो छ भनौँ, यो महल बनाउनु लागि होइन भने
त्यो मल थोडी हो।
यो हिउँ परेको छ हुँदैन पाहाडतिर,
बालुवा बालो महल
बालुवा वालो महल
पाहाडतिर हिउँ परेको हुँदैन। ए तेरो भने बुझिहालेँ, हामीले बाटाबाट उ गरेर वरदान मागे यस्तो यस्ता यस्ता मिलाइकन त्यहीमा क्या मजा मान्छ, बरु बालु अगाडिबाट घर लगाउन
त्यही हो क्या, त्यो बनाउनु खतरा खतरा हुन्छ नि।
बनाउनु त, ढुङ्गा ल्याऊ।
नै बबाल मल एम्बो मल ठडा त यहाँ रोक पनि क्यापको बना थाहा नै बनाउँदैछु। ल्यान्टर हाल्दै भए माथिबाट अब
ल्यान्टर रे मेरो हाल्दो यहाँ अलिअलि।
कसरी हाल्दा ल्यान्टर
अरे यार भत्किन लागिसक्यो यार, सानो कच्चा हुँदो रहेछ।
मेरो ल्यान्डर भएन क्या।
बनाए बस पार्कदेखि यो रोड बनाए।
गाडी चल्दो रोका
आहा, ल गाडी चलाए। अब बस पार्कदेखि निस्किँदो भयो होइन।
बला साउका होटल लागि द
परे गेटै गेट भर्सिँदैछ, गेटै गेट भर्सिँदै
ओ वा रोड यार। ल ल ताली बजाऊ, रोड उद्घाटन भयो। ल ताली बजाऊ।
गेट भर्सिँदैछ।
आहा,
ओ बाइक गएको र भ्यासी कहाँ
लौ त केटा,
चढियो।
खतरिया पुग्यो।
क्या चिज
त्यो अहिले ज्या भने त्यही कुरा।
नेटका लागि नेट काण्ड हाम्रो वहाँ क्या हाम्रा गाउँ भयो होइन, पहिला तँ कुराहरूमा त्यहाँपछि त्यो कुडामबाई आउँछ होइन
अँ, अलि जोरले भन्न। अँ अँ, भने भने तेरा गाउँ नेट के आउँदो भने?
क्या
नेट के आउँदो?
मेरा अब मतलब अन्त अरू ठाउँ त चल्दो, मेरा घर रहेछ क्या यी चल्दो क्या 4G त्यो।
जोरले बोल। तेरा नेट चल्दैन किन?
अह
त्यहाँ वरिपरि चल्दो छ गाउँ गाउँ।
मतलब मेरा वरिपरि चल्दो, धुरासेना डाँडामा पनि चल्दो।
अँ,
चौतारामा त चल्दो होला न।
त्यो मेरा घर रहेछ क्या यार, त्यो क्या पो हुँदो घर रहेछ पुग्यो भने अझ 4G बनाउनु, 4G बनाएर अझ ब्याक गरिकन ट्याक्क होममा आउँदा त यी आइरहेको छ क्या। अनि
यी आउँदो।
यी आउँदो
यी आउँदो।
यी यी यस
यसो यी आउँदो।
कसो यी आउँदो?
यस प्लस पनि आउँदैन।
यी आउँदो। अँ अँ,
तमी पाडो हुँदाखेरि त भन्दै तमी पाडै त छे
दिमाग खराब हुँदो, डाटा पनि तान्दैन उता,
अँ
उ त्यो मैले मेसेज गरेँ होइन
डाटा पनि तान्दैन उता, मोबाइल
अँ
टक्क होइन
त्यत्तिकै फालिहाल्नु उता।
अँ
सकालै जाँदा पऱ्यो डाँडामा जाँदा
ए
अँ अँ
मेसेज गर्दा बा घर आउँदा म टङ्ग मेसेज गरेँ।
012 चाइना,
बा आउँदो म्यासेज थकालबाट आएको।
सकालो पठाइराख्दा डाँडामा गइकन पठाउँदा 1 किलोमिटर पछि गइकन
अँ
012 चाइना।
साँझ घर आइकन टङ्ग मेसेज बद्दो उहाँदेखि घर आउँदा
आहा, रिप्लाई आएर डाँडा जानु पऱ्यो नि।
ओ बा आउँछ आउँछ रिप्लाई आएन, आउँछ पछि अर्का ऊ रिप्लाई आउँछ साँझ पुग्ने अब
रिप्लाई गर्ने कोही डाँडा साँझ घरतिर त त्यो सिमै देखाउँदैन सकिहाल्छ
सिमै देखाउँदैन।
त्यस्तो छ क्या सिम देखाउँदैन देखाउँदैन।
देखाउँदैन त्यही त, त्यो बजाडी त झन्
ओ बाब्रे, अब डाँडा जानुपर्छ, सबैका झ्यालमा राखिकन चलाउने आला को को छ हो? म मेरो आएर झ्यालमा राखी चलाउँदा हौ भाइ।
मेरा त चल्दैन,
सकेसम्म एक मोबाइल हटस्पट छाड्यो होइन।
म त मोबाइल भएपछि ए अरिकन
मेरातिर आजदेखि चले क्या पो जिन्दगी।
अँ
बदलाइकन आउनु पर्ने रहेछ।
जाउँ जाऊ,
यतै बस्नु।
बस उठ या छोकेला छोकेल हर जे दाउ हर।
11 छोरा।
त्यहाँबाट त्यति अरे म त।
औ यति रहेछ त माछा।